साथीहरू नमस्कार है। साथीहरू भ्रमित नहुनु है, मैले छोटो भिडियो बनाउँछु है। यो छोटो भिडियोमा म भन्छु तिमीहरूलाई है, भ्रमित नहुनु, भ्रमित भएर यो सृष्टि भ्रम हो भनेर है प्रमाणित तथ्यका आधारमा हिँड्नु, प्रमाणहरूका आधारमा हिँड्नु। कसैले झुटो आश्वासन दियो भनेर झुटो आश्वासनका आधारमा नहिँड्नु है। तिमीहरूले भगवानले यो सृष्टि दिनुभएको हो है, हामीलाई जन्म दिएको भगवानले। अब अधर्मवादीहरूलाई त मैले के भनौँ, अधर्मवादीहरूलाई मसँग हिसाबै हिसाबबाट मैले भगवानलाई भेटाउन सक्छु भनेर मैले मेरो प्रोफाइलहरू हेर्नु, हिसाबै हिसाबबाट ज्ञानको माध्यमबाट कसरी भगवानलाई प्रमाणका आधारमा भेट्न सकिन्छ भनेर देखाइदिन्छु। म त्यही देखाउन आएको आउनलाई होइन। तर जो जोले भगवानवादी हुनुहुन्छ उहाँहरू चाहिँ आश्वासनका आधारमा नहिँड्नु होला है। त्यो आश्वासन भनेको नेताले दिन्छु भनौँ भने त्यो आश्वासन हो होइन, भगवानले दिन्छु भनेको त्यो प्रमाणित भएको कुरो हो। किनभने भगवानले दिन्छु भनेर गीतामा भन्नुभएको छ, तिम्रा हजुरबा बा जिजुबा सबले दिएको देखेका छन्, तिनीहरू स्वर्ग गएछन् भन्ने थाहा छ, किताबमा लेखेको छ, वेद छन्, पुराण छन्, सबैले स्वर्ग गएछ, हामीले देखेको छैन भनेर है, देखिएको छैन तर यताबाट प्रमाणित भएको यो ढुङ्गो माटो हावा पानी हामीलाई जन्म दिएको भगवानले, हामी मरेपछि स्वर्ग जाने हो, हामी आत्मा भन्ने यसै पनि थाहा छ, यो सबै हेर्दैखेरि थाहा हुन्छ। तर त्यो नेताले चाहिँ दिन्छु भनेको झुटो हो, त्यो दिन्छ भन्ने हुन्न, त्यो प्रमाणित तथ्य होइन। प्रमाणितका आधारमा नहिँड्नु। मैले विश्वयुद्धको प्रमाणित तथ्यहरू हालिदिन्छु, खाद्यान्न सङ्कट, प्लेग, यी सबै प्रमाणित प्रमाणित प्रमाणित, जिसस क्राइस्ट आउने मितिदेखि लिएर को कहाँ के कसो सब प्रमाणितका आधारमा हिँड्छु। भ्रमित भएर नहिँड्नु तिमीहरू है, अधर्मको पछि नहिँड्नु, प्रमाणित तथ्यका आधारमा हिँड्नु, प्रमाणित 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 मैले भनिदिन्छु, प्रमाणका आधारमा हिँड्नु, अप्रमाणितका आधारमा त्यसरी दिन्छ नेताले। आजसम्म 35 वर्ष भयो प्रजातन्त्र आएको, 46 सालदेखि प्रजातन्त्र आएको है, कसैले दिन्छु भनेर एउटो कसैले केही दिएको छैन। तिम्रै पैसो कर तिर्ने हो, त्यही पैसो जान्छ सरकारमा, अनि त्यही पैसो प्रधानमन्त्रीले खान्छ, त्यही पैसो मन्त्रीले खान्छ, त्यही पैसो सरकारमा प्रयोग गर्छ, त्यसैले हेलिकप्टर चढ्छ, त्यसैले हवाईजहाज चढ्छ, त्यसैले आफ्नो उपचार गर्छ, त्यही पैसो तलब खान्छ, त्यही पैसोलाई अझ भ्रष्टाचार तिमीहरूलाई ओर्छ, त्यही पैसोले लगानी गरे अनि तिमीहरूले त्यसलाई दिन्छ भनेर हिँड्छौ। त्यो एकदम भ्रम हो। हेर, त्यो दिएको भन्ने त्यस्तै त्यस्तालाई दिएको भनिन्न, आफ्नै पैसालाई प्रयोग गरेर त्यसले प्रयोग गरेर तिमीहरूलाई मुर्गा बनाएको है। राम्रोसँग बुझ, नेतो भनेको मुर्गा बनाउने हो, मुर्गा बनाउन जन्मेको नेतो भन्ने है। तिम्रो कल्याण भनेको कल्याण, तिम्रो कल्याण भनेको अरू कोही नै होइन, आफ्नै ड्याडीले कल्याण गर्नु हो। ड्याडी भनेको भगवान हो, अरू कसैले कल्याण गर्नेवाला छैन। एक परमात्माको भजन बिना जसले कल्याण चाहन्छ त्यो मूर्ख हो भनेर भगवान रामले भन्नुभएको 4 पानाका गीता हेर मैले राखेको छु त्यहाँ है, एल्बममा गएर त्यो लिङ्कमा हेर, गीता सम्बन्धी हेर, त्यहाँ छन्, अनि त्यो पढ। त्यही भएर प्रमाणित तथ्यका आधारमा हिँड, प्रमाण बाहेक अरू नखोज है। दिइसकेको देख, भगवान्ले त दिइसक्नु भएको छ, ढुङ्गो माटो हावा पानी खाने बस्ने व्यवस्था, यो कपडा सपडा रुख भयो, यो सब ढुङ्गो कसले बनाइदिएको र सब प्रमाणित भइसकेको कुरो। त्यही भएर प्रमाणका आधारमा दिनुहुन्छ भनेर हिँड, त्यसैको आधारमा शरीर हेर, शरीर हेर्दैखेरि यसै पनि थाहा हुन्छ। तर दिँदै नदिने नेताले दिन्छ भनेर त्यसै नहिँड है। हिँड्ने नै हो, कुनै नेतृत्व मनपर्छ भने धर्मवादी, सत्यवादी, धर्मवादी र न्यायवादी नेताको पछि हिँड। त्यो अधर्मवादी, हत्यावादी, हिंसावादी, भ्रष्टाचारवादी, चोरवादी, लुट्नेवादी, अनि ठग्नेवादी, घरमा पैसा लुकाएर हिँड्नेवादी, पाप गर्नेवादी, मान्छे मार्नेवादी, त्यस्तो चाहिँ क्रान्ति गर्नेवादी, तिमीलाई यहाँ क्रान्ति गर्न पठाइएको होइन, ठोक गोद पित्त भनेर भगवान्ले पठाउनु भएको होइन, परीक्षा दिन पठाउनु भएको, परीक्षा दिएर अनि स्वर्ग जाने प्रयत्न गर, त्यही हो। ल नमस्ते है साथीहरू, ल छोटो भिडियो।